नमस्कार। आजको बसाइमा लक्ष्मण कार्कीज्यूको लेख वाचन गर्दैछु, स्वीकारिदिनुहोला। म एउटा सामान्य मान्छे हुँ, अरू जस्तै। म भित्र अनेक भावना, विचार, दुःख, सुख, आरोह, अवरोह, चिन्ता, सपना आदि छन्। जीवन भोगाईका तीता मिठा अनुभव छन्। यी सारा कुरा कसैलाई भन्न चाहन्थे, तर सकिन। तसर्थ म आफ्ना कथा व्यथा कसैले भनिदियोस् भन्ने चाहन्थे, सोच्थे कसैले लिपिबद्ध गरिदिएको होस्, आफ्नो मुद्दा मूलधारमा स्थापित भएको हेर्न चाहन्थे। यसरी आफूलाई खोज्दै म पुस्तकको जगतमा पाइला टेक्न पुगे। पुस्तकका ठेलीमा घुसेको थिएँ, हरेक किताब पढ्न थाले जुन मेरो हातमा पर्न आए। यसै गरी पुस्तकालयसँग पनि जोडिन पुगे। आजकल कुनै दिन पनि म पुस्तक नपढी बस्नै सक्दिनँ। पुस्तकका पात्र, परिवेश र कथा मलाई सजीव लाग्छन्। प्रत्येक पुस्तकमा म जीवन झैँ प्रेम गर्छु। प्रत्येक शब्दलाई म सम्मान गर्छु। किताबका अक्षरमा आफ्नो खोज अझै सकिएको छैन। यो खोज त्यति बेलासम्म चलिरहन्छ जति बेलासम्म म आफूलाई प्राप्त गर्ने छैन। कहिलेकाहीँ लाग्छ यो खोज त कहिल्यै समाप्त हुँदैन। दौडिरहेछु एउटा पुस्तकबाट अर्को पुस्तकमा, आफैलाई पुस्तककै जगतमा समाहित गर्दै। पुस्तकले जीवनलाई बृहत कोणबाट नियाल्न सिकाए मलाई। एउटै विषयवस्तुमा दुई भिन्न विचार समेत सही हुन्छन् भन्ने स्वीकार्न विवश तुल्याए। अनगन्ती विषयबारे बुझाए, तर यी सबै प्राप्त थिएनन्, अधुरा थिए। थोरैले मात्र मेरा भावना समेट्न सके। केही हृदयका वरपरसम्म त पुगे, तर गहिराईमा होइन। कहिले समयको बर्बाद गरे, तर तिनीले एउटा ज्ञान दिए। कमसेकम मेरा रुचि र अरुचिका क्षेत्र चिनाएर त गए। त्यसैले म सधैँ ऋणी र आभारी छु पुस्तकसँग। फेरि पनि कुरा सकिएको छैन। तिनले मैले देखेका, भोगेका पात्र, परिवेश र कथाबारे बताउन असमर्थ थिए। मलाई एक्लाएका थिए। कालान्तरमा कता कता मेरो कथा पछाडि परेको महसुस गर्न थाले। तत्पश्चात मैले कलम उठाएको हो र व्यक्त गर्न खोजेको हो आफूलाई शब्द मार्फत। म कुन विषयमा लेख्छु यो कुनै सवाल नै होइन। म तमाम विषयमा कलम चलाउँछु जुन मैले पढ्न चाहेको थिएँ तर पाइनँ। शब्दसँग खेल्छु म, घोरिन्छु, छटपटिन्छु र स्वयं पीडामा हुन्छु। हृदयका भावना नउत्रुन्जेल लेखिरहन्छु, लेख्छु अनि फेरि फ्याँक्छु अनि फेरि लेख्छु। लेखनमा मैले दुःख स्वीकारेको छु, त्यसैले त म हर बखत एकान्तमा हुन्छु। निरुद्देश्य गल्लीमा यताउता बरालिन्छु। सोच्नका लागि कुनै कुरा हुन्न, तर सोचिरहन्छु। कुनै विषय काम धन्दा छैन, तर सधैँ व्यस्त हुन्छु। एक्लोपन, सन्ताप, उदास, पीडा, यातना, आशा, निराशाले थिचिएको छु म, उठ्नै नसक्ने गरी। झट्ट देख्दा म सकुशल छु, तर म रोगी झैँ भएको छु। यो मेरो दुर्भाग्य, विडम्बना केही होइन। म लेख्नको आनन्दमय पीडामा छु। हजारौं विकल्पमध्ये मैले चुनेको मार्ग हो यो। म हरेक वाक्य र शब्द तौलिन्छु। कुन वाक्य, कुन शब्दले मलाई अभिव्यक्त गर्न चुकेका छन्, कुन अनुच्छेद मेरो भावनाको सीमा बाहिर उभिएका छन्, ती सबैलाई काट्छु, छाँट्छु, छानी छानी वाक्यको गठन गर्छु, चाहे त्यो वर्षौंदेखिको लेखनको प्रतिफल नै किन नहोस्। त्यसैले त म एउटा सिङ्गो पाण्डुलिपि फोहोरको टोकरीमा फ्याँक्ने सामर्थ्य राख्छु, आगोमा जलाउने दुस्साहस गर्छु वा पानीमा बगाउने आँट गर्न सक्छु। म लेखनमा बारम्बार हराउँछु। कहिलेकाहीँ आफैले बनाएका पात्र र परिवेश यथार्थ ठान्छु, छुट्याउनै नसक्ने दुविधामा पर्छु। यथार्थ र कल्पनाको संसार, होटल, पसल, गोरेटो, भिड, यात्रा, फेरि चिहान, जहाँ जस्तो परिबन्धमा पनि म सोचमग्न हुन्छु। पात्र र परिवेशको खोजमा भौतारिएको पाउँछु आफूलाई। लेखनको माध्यमबाट म जगतसँग सम्बन्ध स्थापना गर्छु। जुन समाजमा जन्मिए, हुर्किए, त्यही समाजसँग जोडिन प्रयत्नशील छु। लेखक समाजबाट टाढिएर लेख्नै सक्दैनन्, तसर्थ म समाजमा रहन्छु। हरेक शब्द सामाजिक हितमा खर्चिन्छु। म कहिले पलायन हुनै सक्दिनँ। एकपटक शब्दको संसारमा डुबिसकेको छु, अब उत्रिने सम्भावना छैन। जतिसुकै बल गरौँ, भाग्ने कोसिस गरौँ, भाग्ने कुनै मार्ग छैन, किनकि मैले सबै ढोका बन्द गरेर अघि बढिसकेको छु। म आफू जस्तै पाठकका लागि लेख्छु, जोसँग म परिचित छु वा अपरिचित।
जसले मलाई पढ्न चाहन्छन्, मेरो बारेमा थाहा पाउन चाहन्छन्, जसले म के सोच्छु, के गर्दैछु, मेरो धारणा के छ बुझ्न चाहन्छन्, उनैका लागि लेख्छु। म आम मानिसका निम्ति लेख्छु जो मसँगै हुर्किएका छन्, मसँगै बाँचेका छन्, जसले मेरो जस्तै दुःख पीडा खेपेका छन् र दबावमा जीवन घिसारेका हुन्छन्। म पाठकसँग सुमधुर सम्बन्ध स्थापना गर्छु, पाठककै कथा सुन्छु, हेर्छु, पढ्छु र उनैलाई सुनाउँछु। आफूलाई जहिलेसुकै पाठकको अगाडि प्रस्टाउँदै लग्छु। जति म पाठकमा समर्पित हुन्छु त्यति नै आत्मसन्तुष्टि पाउँछु। पाठकसँग संवाद गर्छु। संवादकै सूत्रको रूपमा मैले शब्दहरू लेख्छु। यो सम्बन्ध टुटाउने छैन, सदा एउटा नयाँ आयाममा विस्तार गर्नेछु। यसैका लागि पाठकलाई लक्षित गर्दै शब्द फ्याँक्छु। ऊ शब्दलाई मैले झैँ प्रेम गर्छ, उसलाई शब्दप्रति मोह छ, जति सक्दो शब्दमै रम्न खोज्छ ऊ। तसर्थ मेरो आश्चर्य बुझ्छ, ऊ नकार्न सक्छ वा स्वीकार्न, सवाल गर्न सक्छ, कमसेकम कुनै न कुनै प्रतिक्रिया राय जनाउँछ, जसबाट म आफूलाई पाठकमा जीवित रहेको महसुस गर्छु। म युद्धभूमिमा होमिएको सिपाही हुँ। लड्न मसँग बन्दुक, बम, बारुद र सेना छैनन्। मेरो अस्त्र भन्नु कलम हो। सिपाही भनेका शब्द हुन्, एजेन्डा भनेका विचार हुन् र म जहाँ उभिएको छु त्यही नै मेरो रणभूमि हो। त्यसैले हरेक युद्ध, क्रान्ति, शान्ति र आमूल परिवर्तनमा आफ्नो भूमिका खोज्छु। यो मेरो अस्तित्व जोगाउने अचुक समय हो, जसबाट वञ्चित हुन चाहन्न। म आम मानिसको भिडमा उभिन्छु, हातमा हात समाएर, काँधमा काँध मिलाएर। म त बस यस्तै ऐतिहासिक कालखण्डको जीवनभर प्रतीक्षामा थिएँ। म किन पछि पर्ने थिएँ? मोर्चाको अगाडि उभिन्छु, आफ्ना हर सम्भावना र विचारलाई लिएर। पाठकलाई एउटा ठोस गन्तव्यमा पुर्याएरै छाड्छु। यही नै मेरो धर्म हो, म हुनुको अर्थ हो र मेरो लेख्नुको प्रस्थान बिन्दु हो। म इतिहासको एउटा कालखण्डमा जन्मे, यस कालखण्डसँग जोडिन चाहन्छु। यस अवधिमा घट्ने हरेक घटना प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मसँग सरोकार राख्छन्। यहाँ उब्जेका हरेक सवाल मेरा पनि हुन्। ती सवाल गरिबी, बेरोजगारी, अस्त्र, युद्ध, उग्र राष्ट्रवाद आदि हुन सक्छन्। म प्रष्ट हुनुपर्छ र बोल्नुपर्छ यी विषयहरूमा। मौनताको आफ्नै अर्थ होला, तर मलाई यो छुट छैन। यदि म बोलिनँ भने मैले अपराध गरिरहेको हुन्छु। मेरा अपराध अक्षम्य छन्। म सजायको त्यति नै भागीदार हुन्छु जति एउटा अपराधी हुन्छ। निकट भविष्यमा समाज उन्नति पथ लम्के प्रश्न नउठ्लान्। कदम कथाचित यसो नभए म माथि धेरै प्रश्न उठ्नेछन्, किनकि म यस ऐतिहासिक क्षणसँग जोडिएको थिएँ लेखक भएर। मैले नाङ्गो आँखाले सबै देखेको थिएँ। मैले त सत्य लेख्न प्रण गरेको थिएँ। त्यसो भए म किन चुप थिएँ? किन मैले आफ्नो जिम्मेवारी वहन गरिनँ? म किन चुकेँ? यस्ता हजारौं प्रश्न भविष्यले मलाई सोध्नेछ। त्यस समय म नाजवाफ हुन चाहन्न। लेख्ने मेरो नियति हो, एउटा लत हो। म कुनै अन्य लतबाट छुटकारा पाउन सक्छु, तर लेख्नबाट होइन। म लेख्नेछु आफ्नो समयका निम्ति, पूर्ण इमानदार र प्रतिबद्ध भएर। जे मैले देखेँ, अनुभव गरेँ र जसलाई मैले जीवनभर आत्मसात गरेँ। समय सधैँ एकनासले बग्न सक्दैन। एउटा यस्तो समय आउँछ जहाँ म विश्राम लिनुपर्छ। मेरो दृष्टि कमजोर हुन्छ, सोच्ने शक्तिमा ह्रास आउँछ, रोग व्याधिले सताउँछ। इच्छा हुँदाहुँदै समेत म लेख्न सक्दिनँ। ममा जुन आँट, साहस र तागत थियो त्यो क्षीण हुन थाल्छ। तब म आफ्नो लेख्न जोड घटाउ गर्छु, शब्दको हिसाब लगाउनेछु, पुरा शक्ति लगाएर विगतमा फर्किन्छु। इतिहासको अध्यायमा आफ्नो उपस्थिति खोज्छु, आफ्नो पसिना, त्याग र बलिदानको लेखाजोखा गर्नेछु। अवश्य म सोध्नेछु आफैलाई, के मूल्य चुकाएको छु मैले ऐतिहासिक स्वर्णिम क्षणमा? के कुनै पश्चाताप छ जीवनसँग? के कुनै गुनासो छ आफ्नो लेख्नुसँग? यदि साँच्चै म लेख्नको माध्यमबाट जनमानसमा जोडिएको भए म खुसी हुन सक्छु, सन्तुष्टिको सास फेर्न सक्छु, अन्यथा पश्चाताप र ग्लानीमा भाँसिनेछु। म जीवनको अन्तिम सास शान्तसँग फेर्न चाहन्छु, चैनसँग मर्न चाहन्छु। यसैका लागि मैले जीवनभर शब्दसँग खेलिरहेछु, निस्वार्थ लेखिरहेछु, केवल लेख।